दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्न माग गरिएको प्रसंगबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्न सरकारसँग माग गरेको छ। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाली कंग्रेसका सहमहामन्त्री बद्री प्रसाद पाण्डेले गृहमन्त्रीको जस्तै अभियोगमा सांसद गीता बस्नेतसँगै उपप्रधानमन्त्री लामिछानेलाई पनि पक्राउ गर्नुपर्ने बताएका हुन्। सरकारले सांसद बस्नेतलाई यसअघि नै पक्राउ पूर्जी जारी गरिसकेको छ। उनले ठगीको अभियोगमा सांसद बस्नेतलाई पक्राउ पूर्जी जारी हुने तर सोही अभियोग लागेका लामिछाने मुलुकको गृहमन्त्री हुने विडम्बनापूर्ण अवस्थाको अन्त्य हुनुपर्ने बताएका छन्। सहमहामन्त्री पाण्डेले उपप्रधानमन्त्री लामिछानेले देशका विभिन्न ठाउँमा सहकारीबाट एवं अर्बभन्दा बढी रकम गोर्खा मिडियाको नाममा लिएर अपचलन गरेको दोहोर्याउँदै उनको नाम किटान गरेर संसदीय छानबिन समिति नबनेसम्म आफूहरूले संसद बैठक चल्न नदिने अडान पनि राखेका छन्। उनले भनेका छन्, हामी हाम्रो अडानमा दृढ छौँ। सम्माननीय सभामुख महोदय, लाखौं सहकारी पीडितलाई न्याय दिने कर्तव्यबाट हामी कदापि च्युत हुने छैनौँ। सम्माननीय सभामुखज्यू मार्फत देशभरका सहकारी पीडितहरूलाई म आश्वस्त पार्न चाहन्छु, बचतकर्ताको बचत फिर्ताको सुनिश्चितता नभएसम्म हाम्रो लडाईँले विश्राम पाउने छैन, म आग्रह गर्न चाहन्छु भन्दै उनले भने। दर्शक महानुभावहरू, सरकारसँग गीता बस्नेतलाई जस्तै रवि लामिछानेलाई पनि तत्काल पक्राउ गर्न कंग्रेसले माग गरेको छ। नेपाली कंग्रेसकी सांसद डाक्टर आरजु राणा देउवाले आफ्नो बारेमा छानबिन गर्न सरकारलाई चुनौती दिएकी छिन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै कंग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी समेत रहेकी उनले शक्तिमा हुनेले फाइल खोलेर हेर्न चुनौती दिएकी हुन्। उनीहरू पावरमा छन्, जे जे छन् फाइल खोलेर हेरे हुन्छ, मनगणन्ते कुरा गरेर हुँदैन, प्रमाण चाहिन्छ। उनले भनिन्, टिकापुरको जग्गा मैले 50,000मा किनेको हो, त्यसको सबै रिपोर्ट गरिसकेको छ। मैले 53 सालमा किनेको हो, घोटाला भएको 2068 सालपछि हो। तपाईँहरू आफै गएर कागजात खोलेर पढ्नुहोला अथवा हेर्नुहोला। उनले कंग्रेसले जनताको कुरा उठाएको भन्दै सहकारी ठगी प्रकरण छानबिनबाट सरकार भागिरहेको टिप्पणी गरेकी छन्। घाँस दाउरा काटेर सहकारीमा जम्मा गरेका पैसा नपाएर धेरै नागरिक रोइरहेको पनि उनले भनेकी छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले संसदमा टिकापुर जग्गा प्रकरणमा नेपाली कंग्रेसका नेताहरूमाथि आरोप लगाएका थिए। उक्त आरोपमा शेरबहादुर देउवाकी पत्नी आरजु राणा देउवा परेकी थिइन् भने उक्त जग्गा भनी उनले आफूले 50,000मा किनेको बताएकी छन्। उक्त जग्गा प्रकरणले भने अहिले उग्र रूप लिन थालेको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका नेताहरूले उक्त जग्गामाथि छानबिन गर्न आग्रह गरिरहेका छन् र गृहमन्त्री रवि लामिछानेले उक्त जग्गामाथि छानबिन गर्ने बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अब कंग्रेस सभापति शेरबहादुर देउवा, आरजु राणा र उनका छोराको सम्पत्ति पनि छानबिन गर्ने बताएको छ। उक्त छानबिनमा के कति सम्पत्ति छ, त्यो कहाँबाट आयो, त्यसको आश्रोत के हो, त्यो सबैमाथि छानबिन गर्नुपर्ने रासोपाका नेताहरूले बताएका छन्। र दर्शक महानुभावहरू, आरजु देउवाको छोरा अथवा कंग्रेस सभापति शेरबहादुर देउवाको छोराको नाममा मात्रै 100 करोड भन्दा माथिको जग्गा भेटिएको छ। यसबारेमा तपाईहरूलाई हामीले बारम्बार बताउने गरेका छौँ। त्यति धेरै अरबौंको सम्पत्ति कहाँबाट आयो, छोराको नाममा जग्गा मात्रै त्यति छ, अरू सम्पत्ति कति छ, यसबारेमा छानबिन गर्नुपर्ने अहिले जनताले पनि माग गरिरहेका छन्। त्यसैगरी कंग्रेस सभापति शेरबहादुर देउवाको नाममा कति सम्पत्ति छ, उनकी पत्नी आरजु राणा देउवाको नाममा कति सम्पत्ति छ, त्यो त हेर्न बाँकी नै छ। दर्शक महानुभावहरू, यसबारेमा गृहमन्त्रीले बल गर्नुपर्ने अथवा गृहमन्त्रीले छानबिन गर्नुपर्ने जनताले पनि माग गरिरहेका छन्। दर्शक महानुभावहरू, जनताले सपोर्ट गर्नका लागि गृहमन्त्रीले ठूलो कदम चाल्नै पर्छ। जनताले साथ दिइरहेका छन्। गृहमन्त्री रवि लामिछाने अगाडि बढे भने जनताले साथ दिनेछन्। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। तपाईँहरूले साँचो सुन्नुभयो। कान्तिपुर मिडियाका सञ्चालक सिरोहिया विरुद्ध पक्राउ पूर्जी जारी भएको भने जिल्ला अदालत धनुषाले उनको नाममा पक्राउ पूर्जी जारी गरेको सूचना अधिकारी डम्बर प्रसाद घिमिरेले जानकारी दिएका छन्। सिरोहिया विरुद्ध जिल्ला प्रहरी कार्यालयमा नागरिकता दुरुपयोगको उजुरी परेको थियो। 16 वैशाख 2081मा प्रहरीमा परेको जाहेरीमा सिरोहिया गैर नेपाली नागरिक रहेको र नागरिकताको दुरुपयोग गरिरहेको आरोप थियो। आफू विरुद्ध प्रहरीमा जाहेरी परेपछि सिरोहियाले आफूमाथि धरपकड हुन सक्ने भन्दै सर्वोच्च अदालतमा प्रतिषेधको रिट दायर गरेका थिए भने उक्त रिटमा सुनवाई गर्दै सर्वोच्चले गृह मन्त्रालयसँग सिरोहियामाथि अनुसन्धान गर्नुपर्ने कारण समेत माग गरेको थियो। विशेष गरी कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध पक्राउ पूर्जी जारी भएको छ।
कैलाश सिरोहियामाथि कारवाही भए हामी सहँदैनौँ भन्दै गृहमन्त्रीलाई कंग्रेसले चेतावनी दिएको छ। तपाईहरुले साँचो सुन्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेलाई कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई कारवाही गर्न चुनौती दिएको छ। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै कंग्रेस सांसद बद्री प्रसाद पाण्डेले सिरोहियामाथि कारवाही भए कंग्रेसले नसहने बताएका छन्। उनले राणा र राजालाई समेत नसहेको कंग्रेसले गृहमन्त्रीलाई पनि त्यस्तै अवस्थामा पुर्याइदिने चेतावनी दिएका छन्। कंग्रेस सांसद पाण्डेले भने, भर्खर सुनिएको समाचार अनुसार कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी भएको मैले सुनेको छु। कानुनी दायरामा हरेक नागरिकलाई ल्याउनुपर्छ, तर आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारवाही भयो भने नेपाली कंग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहँदैन, त्यो म जानकारी गराउन चाहन्छु भन्दै उनले बताए। उनले संसदीय छानबिन समितिको टिवार नबनेसम्म संसद बैठक नचल्ने पनि बताएका छन्। त्यसैगरी सिरोहियालाई भेट्न कंग्रेस नेताको लर्को लागेको छ। दर्शक महानुभावहरू, पक्राउ पुर्जी जारी भएसँगै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरू कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियालाई भेट्न पुगेका छन् भने सिरोहियालाई भेट्न पूर्व मन्त्री एनपी साउद सहित दीपक गिरी, रामनाथ अधिकारी, वीरबहादुर बलायर, राजेन्द्र बजगाई, चन्दा चौधरी लगायत कंग्रेसका अन्य थुप्रै नेताहरू कान्तिपुर कम्प्लेक्समा पुगेका हुन्। कंग्रेस सांसदहरूले राजनैतिक प्रतिशोधका आधारमा सरकारले कारवाही गरे आफूहरूको साथ रहने सिरोहियालाई बताएको कंग्रेस सांसद रामरी खतिवड़ाले हामीलाई जानकारी दिए। यता आफूमाथि राजनीतिक प्रतिशोध साधिएको सिरोहियाको दावी थियो। उनले भने, यस्ता कुनै पनि ब्ल्याकमेलिङ र राजनीतिक ब्ल्याकमेलिङबाट हामी कहीँ कतै विचलित नभई आफ्नो कर्तव्य पूरा गर्छौं। व्यक्तिगत रूपमा म जस्तो पनि अनुसन्धान भोग्नका लागि तयार छु, कंग्रेस नेताहरूसँग सिरोहियाले भने। तर कान्तिपुर मिडिया ग्रुपलाई राजनैतिक अथवा राजनीतिक सौदाबाजी गरेको मलाई मान्ने छैन। यसका लागि तपाईहरूको ऐक्यबद्धताका लागि धन्यवाद भन्दै कंग्रेसलाई उनले धन्यवाद दिएका छन्। दर्शक महानुभावहरू, अहिले नेपाली कंग्रेसका नेताहरू सिरोहियाको घरमा उहाँको अफिसमा पुगेर भेटिरहेका छन् र यो अवस्थालाई भने अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाली कंग्रेसका सांसद आरजु राणा देउबा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाबीच भनाभन भएको छ। संघीय संसद भवनको बैठक हलमा जाने क्रममा आरजुले रासोपा सांसद मनिषलाई भेटेर पछिल्लो अभिव्यक्तिप्रति असन्तुष्टि जनाएकी थिइन्। मनिषले कंग्रेस सभापति शेरबहादुर देउबा मात्र होइन, उनकी पत्नी आरजु र छोरामाथि समेत छानबिन गर्नुपर्ने माग गरेका थिए। आरजुले राजनीतिमा संलग्न नै नभएको आफ्नो छोरा जयवीरलाई किन मुछेको भनेर सोधेकी थिइन् भने जवाबमा मनिषले जयवीरले जग्गा किनेको भनेर आएका समाचारतर्फ इङ्गित गर्दै यत्रो सम्पत्ति कहाँबाट आयो भनेर सोधेका थिए। आरजुले यस्ता गलत प्रचार नगर्न आग्रह गरिन्। मनिषले भने यदि गलत भए कानुनी उपचारमा जानुस् भन्ने जवाब फर्काएका थिए। त्यसपछि भने आरजु रिसाइन्। उनले यस्तो रबिस अनावश्यक बेकारको कुरा नगर्नुहोस् भनेकी थिइन्। एक सांसदका अनुसार मनिषले भने यस्तो भाषा प्रयोग नगर्न आग्रह गरेका थिए। रासोपा सांसद मनिषले पनि आरजु र आफ्नो सामान्य भनाभन भएको स्वीकार गरेका छन्। दर्शक महानुभावहरू, रासोपाका नेता र आरजु राणा देउबाबीच भनाभन भएपछि भने अहिले सामाजिक सञ्जाल तातेको छ। अहिले सामाजिक सञ्जालमा पनि यसबारेमा चर्चा भएको छ। शेरबहादुर देउबाको सम्पत्ति, उनकी पत्नी र उनका छोराको सम्पत्ति छानबिन गर्नुपर्ने अहिले सबैले माग गरिरहेका छन्। यसै विषयमा रासोपाका सांसद मनिष र आरजुबीच भनाभन भएको छ। प्रतिनिधि सभा बैठकमा विपक्षी दलको विरोधका बीच धन्यवाद प्रस्ताव पारित भएको छ। जेठ 1 गते राष्ट्रपति रामचन्द्र पौडेलले संयुक्त बैठकमा सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए भने प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न माग गर्दै सदन अवरोध गरेपछि राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पेश हुन सकेको थिएन। आजको बैठकमा कंग्रेसले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै नाराबाजी र बेल घेराउ गरेका थिए। अरू प्रतिपक्षी दलका सांसद बसेको ठाउँबाट उठेर विरोध जनाएका थिए। कंग्रेस र प्रतिपक्षी दलका विरोधबीच सभामुख घिमिरेले कार्यसूचीमा प्रवेश गरेका थिए भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धन्यवाद प्रस्ताव टेबल गरेका थिए। नीति तथा कार्यक्रममा प्रस्तुत गरेकोमा राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद प्रस्ताव सर्वसम्मतिले पारित भएको सभामुख घिमिरेले बताउनुभयो। आज पनि कंग्रेसले नाराबाजी गरेको छ। कंग्रेसले बेल घेराउ गरेको छ। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं अहिलेका गृहमन्त्री रवि लामिछानेले भने अब आफू एक्सनमा उत्रिने बताएका छन्। अब एक्सनमा नउत्री भएन, अब हामीले काम गर्नुपर्छ जनताका लागि। अहिले जनताले जे जे माग गरिरहेका छन् उहाँको इच्छा अनुसार कामलाई अगाडि बढाउनुपर्छ भन्दै उहाँले बताउनुभयो। अब हामीले को को माथि छानबिन गर्ने हो, कुन कुन भ्रष्टाचारको फाइल खोल्ने हो, यसबारेमा निर्णय गरिसकेका छौँ। पुराना जुनसुकै भ्रष्टाचारका फाइल हुन्, अब ती सबै खोलिनेछन्। कंग्रेसका नेताहरूसँगै सत्ता गठबन्धनका नेताहरू समेत त्यसमा मुछिएका छन् भने उहाँहरूलाई पक्राउ गरिनेछ। उहाँमाथि तुरुन्तै कारबाहीको प्रक्रिया अगाडि बढाइनेछ, उहाँहरूमाथि सबैमाथि अनुसन्धान हुनेछ भन्दै उहाँले बताउनु भएको छ। अहिले विभिन्न प्रकरण बारेमा छलफल भइरहेको उक्त प्रकरणमा कसरी अनुसन्धान गर्ने, अनुसन्धानलाई कसरी अगाडि बढाउने, यसमा कुन कुन समिति गठन गर्ने भन्ने बारेमा छलफल भइरहेको उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय गृहमन्त्री रवि लामिछानेमाथि विभिन्न आरोपहरू लागेका छन् र उनीमाथि सहकारीको रकम मिनामिना गरेको आरोप पनि लागेको छ। उनीमाथि यस्ता आरोप लागिसकेपछि उनले भने संसदमा यस विषयमा खण्डन गरिसकेका छन्। आफू कुनै सहकारीमा संलग्न नभएको, कुनै सहकारीबाट पैसा नलिएको उनले जवाब समेत दिइसकेका छन्। यद्यपि अब कंग्रेसका नेताहरूमाथि छानबिन हुने रवि लामिछानेले बताउनु भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेका नेता केपी शर्मा ओली पनि गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा मुछिएका छन्। गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमाथि पनि छानबिन हुने रवि लामिछानेले बताउनु भएको छ। अब कसैलाई छोडिँदैन, जसले गल्ती गरेको छ उहाँले सजाय पाएरै छाड्नुपर्छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले शेरबहादुर देउबाको सम्पत्ति अथवा उनीमाथि पनि छानबिन हुने बताएका छन्। आरजु देउबामाथि पनि छानबिन हुन्छ। त्यसैगरी कंग्रेसका अन्य नेताहरू पनि छानबिनको प्रक्रिया अगाडि बढाउने उनले बाचा समेत गरेका छन्। उनले भनेका छन्, जनताले मबाट के अपेक्षा गरिरहेका छन् त्यो मलाई राम्ररी थाहा छ। अहिले सही समयको पर्खाइमा छु। जनताले मबाट अपेक्षा गरेका सबै काम हुन्छन्, यसबारेमा तपाईँहरू ढुक्क हुनुहोस् भन्दै रवि लामिछानेले बताउनुभयो। प्रतिनिधि सभाको बैठक जेठ 11 गतेसम्मका लागि स्थगित भएको छ। आज बसेको बैठकमा नेपाली कंग्रेसको अवरोधका बीच राजनैतिक दल सम्बन्धी विधेयक दोस्रो संशोधन 2080 फिर्ता भएको छ भने यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081मा पास गरेका छन्। सरकारले राजनैतिक दल सम्बन्धी संशोधन विधेयक दोस्रो संशोधन 2080 फिर्ता लिने प्रस्ताव स्वीकृत गरेको छ अथवा स्वीकृत भएको छ। जेठ 3 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले विधेयक फिर्ता लिने निर्णय गरेको थियो। आज संसद भवन नयाँ बानेश्वरमा बसेको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रवि लामिछानेले विधेयक फिर्ता लिएको सम्बन्धी प्रस्ताव सदनमा पेश गरेका थिए भने विधेयकमाथि विरोधको सूचना दिन सभामुख देवराज घिमिरेले समय दिएका थिए। हुन्छ भन्ने सांसदको संख्या बहुमत रहेको बताउँदै सभामुख घिमिरेले सो प्रस्ताव स्वीकृत भएको जानकारी दिए। नाराबाजीका बीच कंग्रेस सांसद रामरी खतिवड़ाले सो विधेयकमा आफ्नो विरोध रहेको पनि बताएका छन्। सभामुखले रोस्टममा आएर 3 मिनट बोल्न समय दिए पनि उनी रोस्टम भने चढेका थिएनन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेले संसदभित्रै राष्ट्रिय सूचनाहरू बेच्ने एजेन्टहरू रहेको भन्दै दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। पार्टीका सांसद बद्री पाण्डेले आज बसेको प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै यदि उक्त विषय निराधान तरिकाबाट प्रस्तुत भए कंग्रेसले गृहमन्त्रीलाई सदनबाट गलत्याउने चेतावनी दिएका छन्। एउटा गम्भीर आरोप लगाउनु भएको छ। राष्ट्रिय सूचनाहरू बेच्ने एजेन्ट यही सदनमा छन् भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू, को त्यो एजेन्ट हो देखाउनुहोस्। पाण्डेले भने, यो सदनबाट गलत्याउन तपाईँको साथमा हामी लाग्नेछौँ। होइन, तपाईँ निराधार आरोप लगाउँदै हुनुहुन्छ भने तपाईँलाई यो सदनबाट गलत्याउने काममा हामी चुक्ने छैनौँ भन्दै उहाँले बताउनुभयो। उनले पार्टी उपसभापति, महामन्त्री लगायतका नेताहरूलाई लगाएको आरोप पुष्टि गर्न गृहमन्त्री रवि लामिछानेलाई आग्रह गरेका छन्। नभए रवि लामिछानेलाई गलत्याएर संसदबाट निकाल्ने र उनलाई पक्राउ गर्ने चेतावनी समेत दिएका छन्। सहकारी छानबिन गर्ने संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलका सदस्य रासपाका सांसद शिशिर खनालले गृहमन्त्री रवि लामिछानेको नाम राखेर कार्यादेश बनाउन सहमत भएको बताएका छन्। बैठक बस्नुअघि सञ्चारकर्मीसँग रासपाका सांसद खनालले कार्यालयमा रासपाकी कारण सहमति हुन नसके कार्यालयमै नबस्ने र रवि लामिछानेको नाम किटान गरेर कार्यादेश बनाउन सहमति लामिछानेले सन्देश पठाएको बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको नेतृत्वमा गठित कार्यदलको बैठकमा गृहमन्त्री लामिछानेको नाम नराखी कार्यादेश बनाउने सहमति नजिक पुगेको थियो भने पछि कंग्रेसले असहमति जनाएपछि कार्यादेश बनाउने सहमति भाँडिएको थियो। यद्यपि गृहमन्त्री लामिछानेको नाम किटान गरेर कार्यादेश समिति बनाउन तयार भएको छ भने रवि लामिछानेले यसबारेमा निर्देशन दिएका छन्। नेकपा एकीकृत समाजवादीकी सचिव तथा पूर्व मन्त्री रामकुमारी झाँक्रीले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको नाम मुछिएपछि संसदीय छानबिन समिति बनाउनु अनिवार्य हुने बताएकी छिन्। उनले बालवाला गृहमन्त्रीमाथि प्रहरीले अनुसन्धान गर्न नसक्ने निष्कर्ष जनाउँदै छानबिन समिति अनिवार्य रूपमा बनाउनु पर्नेमा जोड दिएकी छन्। आज एक अन्तर्वार्तामा बोल्दै झाँक्रीले संसदमा प्रस्तुत हुँदा गृहमन्त्री रवि लामिछानेले अमर्यादित भाषा प्रयोग गरेको आरोप लगाइन्। उनले भनिन्, गृहमन्त्रीले जति पनि संसदमा बोल्न लाछना लगाउनु भएको छ प्रमाणित गर्नुपर्छ। गगन थापामाथि लगाएको आरोप प्रमाणित गरेर कारबाही गर्ने अधिकारी नै उहाँ हो। हिजो मिडियामा हुँदा सिधा कुरा चलाउँदाको जस्तो अभिव्यक्ति र प्रस्तुति दिनु गलत हो, अशोभनीय हो, अमर्यादित हो। उहाँ एज अ मिडिया एक्टिभिस्टको रूपमा प्रस्तुत हुनुभएको छ। यसबारेमा भने कंग्रेसले सोच्नुपर्ने उनले बताएकी छन्। दर्शक महानुभावहरू, गगन थापामाथि लगायतका लगाएको आरोप 7 दिनभित्र प्रमाणित नगरे गृहमन्त्रीलाई बर्खास्त गरिनुपर्छ भन्दै रामकुमारी झाँक्रीले माग समेत गरेकी छन्। उच्च मूल्यबाट सुनको भाव आज तलामा 1200 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुनको मूल्य प्रति तोला 1,40,600 रुपियाँ तोकेको छ भने यसअघि अघिल्लो दिन सुनको भाव हालसम्मकै उच्च प्रति तोला 1,41,800 रुपैयाँ पुगेको थियो। चाँदीको भाव पनि तोलामा 55 रुपियाँ घटेको छ। अघिल्लो दिन तोलामा 1940 रुपियाँमा मूल्य रहेको चाँदीको आज भने 1885 रुपैयाँ कायम भएको छ। आज उच्च मूल्यबाट सुनको मूल्य भने 1200 रुपैयाँले घटेको छ।
काठमाडौँको थलीमा मृत फेला परेका व्यक्तिकी छोरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनकी छोरीलाई प्रहरीले बबरमहलबाट नियन्त्रणमा लिएको भने घाँटीमा धारिलो हतियारले काटेको र अनुहार कालो कपडाले छोपेको अवस्थामा भक्तपुर नगरपालिका 7 छलिङ ठेगाना भएका कृष्ण नगरकोटी आज बिहान थलीको उकालोमा मृत फेला परेका थिए। कृष्ण ट्याक्सी चालक भएको खुलेको छ भने नगरकोटीका छोरा भने काठमाडौँको फर्पिङमा घाइते अवस्थामा फेला परेका छन्। उनलाई नियन्त्रणमा लिएर प्रहरीले टिकुमा ल्याएको छ। घटना शङ्कास्पद रहेको र अनुसन्धान जारी रहेको बताएको छ। थलीमा मृत भेटिएका कृष्णका छोराले बयान दिएका छन्। कोठा भाडा तिर्न नसकेर ट्याक्सीमै सुत्छौँ भन्दै उनले बयान दिएका छन्। काठमाडौँको थलीमा मृत भेटिएका भक्तपुर छलिङका कृष्ण नगरकोटी चरम गरिबीका कारण विक्षिप्त अवस्थामा पुगेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। कृष्णको शव कागेश्वरी मनरा नगरपालिका वडा नम्बर 5 मुलपानी साँखु सडक खण्ड अन्तर्गतको थलीको उकालामा आज बिहान फेला परेको थियो। सडक पनि निर्माणाधीन पर्खाल नजिकै धारिलो हतियारले घाँटी काटिएको अवस्थामा देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले उनले आत्महत्या गरेको आशंका गरेको छ। मृतकका छोरा रिचेन दक्षिणकाली नगरपालिकाको चालना खेलमा घाइते अवस्थामा फेला परेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार मृतक कृष्ण ट्याक्सी चलाउँदै आएको छोराले बयान दिएका छन्। स्थानीय घर भक्तपुर चागोनारायण नगरपालिका वडा नम्बर 5 छलिङ भए पनि उनीहरू काठमाडौँको रवि भवन स्थित गणेश स्थानमा बस्दै आएका थिए। पछिल्लो 3 महिनादेखि उनीहरूले घर भाडा भुक्तान गर्न नसकेको रिचेनको भनाइ छ। मृतक कृष्णको साथमा छोरा रिचेन र छोरी रश्मि पनि बस्दै आएको खुलेको छ। कोठा भाडा बुझाउने पैसा नभएपछि बाबु, छोराछोरी र तिनैजना ट्याक्सीमै बस्ने गरेको बयान रिचेनले दिएका छन्। छोरा र छोरीको मानसिक अवस्था साधारण नदेखिएको प्रहरीले बताएको छ। मृतक कृष्ण र छोराछोरी दिउँसो 10 बजेसम्म पनि सँगै रहेको अनुसन्धानबाट खुलेको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। हाल नेपालमा स्थानीय वायु, पश्चिमी वायु र बिहार आसपास रहेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज देशभर आंशिकदेखि साधारणतया बदली रहेको छ भने कोशी र बागमती, लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा केही स्थानहरूमा तथा देशका भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना छ। त्यसैगरी आज राति देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थान र बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ हावाहुरीसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपाल सरकार समक्ष पेश गरेको 40 बुँदे माग पूरा गर्न माग गर्दै राजधानी काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। बबरमहलमा जम्मा भई पार्टीले माइतीघर, थापाथली, त्रिपुरेश्वर, सुन्धारा, न्युरोड, जमल, महेन्द्र शालिग हुँदै नारायणहिटीसम्म मोटरसाइकल र्याली गरेर प्रदर्शन गरेका हुन्। तपाईँहरूले त्यहाँको केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। संवैधानिक राजतन्त्र पुनर्स्थापनासहित सङ्घीयता र धर्मनिरपेक्षताको खारेजीको माग गर्दै आएको राप्रपाले काठमाडौँमा प्रदर्शन गर्दै आइरहेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कंग्रेस सम्हालिनुपर्ने बताएका छन्। आज सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै ओलीले यस्तो बताएका हुन्। कंग्रेसले आफूलाई सम्हालेर लोकतान्त्रिक अभ्यास मूल्य मान्यतामा आउनुपर्छ ओलीले भने। उनले कंग्रेस नमिलेको खण्डमा पनि सरकारले पेलेरै आगामी आर्थिक वर्षको बजेट ल्याउने संकेत गरेका छन्। अहिले कसरी बजेट पारित भएको छ, घेराउ भएको छैन। हामीले 12 पटक घेराउ गर्दा नारा लगाउँदा लगाउँदै पास भएको देख्नु भएको छैन। सञ्चारकर्मीले अब बजेट कसरी ल्याउनुहुन्छ भनेर सोधेको प्रश्नमा उनले जवाब दिँदै भने, त्यस बेलामा त प्रतिपक्षले यसरी हल्ला गर्नु नै हुँदैन भन्नुहुन्थ्यो नि त भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, सत्तामा हुँदा कंग्रेस पानीबाट निकालेको माछा जस्तै भट्याक भट्याक गर्दैछ भन्दै बताएका छन्। नेपाली कंग्रेसका सांसद बद्री प्रसाद पाण्डेले सहकारी प्रकरणमा संसदीय छानबिन समितिमा कंग्रेसको अडान कायम रहेको बताएका छन्। आज बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले कंग्रेस आफ्नो अडानमा दृढ रहेको बताएका छन्। उनले भनेका छन्, लाखौं सहकारी पीडितलाई न्याय दिने कर्तव्यबाट हामी कदापि च्युत हुने छैनौँ। देशैभर भएका सहकारी पीडितलाई म आश्वस्त पार्न चाहन्छु। बचतकर्ताको बचत फिर्ता नभएसम्म हाम्रो लडाईँले विश्राम पाउने छैन भन्दै उहाँले बताउनु भएको छ। कंग्रेसले सहकारीको बचत फिर्ता नभएसम्म हाम्रो लडाईँ जारी रहन्छ। संसदीय छानबिन समिति नबनेसम्म हाम्रो लडाईँ जारी रहन्छ, संसद अवरोध कायमै रहन्छ भन्दै बताएका छन्। माइक्रो बस र टिप्पर एक आपसमा ठोकिँदा 13 जना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय मुगलिनका अनुसार मुगलिनबाट काठमाडौँतर्फ गइरहेको बा 3 ख 6610 नम्बरको माइक्रोबस र विपरीत दिशाबाट आइरहेको बा 4 ख 6417 नम्बरको टिप्पर पृथ्वीराज मार्ग अन्तर्गत चितवनको इच्छाकामना 4 कुरिनटारमा आज बिहान एक आपसमा ठोकिँदा माइक्रोबसमा सवार 13 जना घाइते भएका हुन्। घाइते 2 जनाको अवस्था गम्भीर रहेको छ भने घाइतेमध्ये 12 जनालाई उपचारका लागि नयाँ मेडिकल कलेज भरतपुर र एकजनालाई काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ।
अभिनेता पल शाहले प्रदीपसँगको मुठभेडको दुई तस्बिर सामाजिक सञ्जालबाट सेयर गरेका छन्। आज बिहानै फेसबुकमा सार्वजनिक फोटोमा उनी वृद्ध अवस्थामा देखिएका छन्। तस्बिर फिल्म पुजार सार्की अभिनय सिलसिलाको हो। फिल्मको रिलिज 2 दिन बाँकी हुँदै उनले तस्बिर सार्वजनिक गरेका हुन्। मेरो करियरमा महत्त्वपूर्ण चलचित्र पुजार सार्की साबित हुनेमा म ढुक्क छु। मैले केही दिन अगाडि पनि भनेको थिएँ कि म अर्को चलचित्र रामायणको छायाङ्कनका लागि पुजार सार्कीको प्रचारमा प्रत्यक्ष सहभागी हुन सकेको छैन। उनले अगाडि भनेका छन्, मेरो भूमिका र प्रचारको सहभागिताका विषयमा मेरा शुभेच्छकहरूले देखाउनु भएको चासो र चिन्ताप्रति नतमस्तक छु। उनले फिल्मको छायाङ्कनको कारण सञ्चार माध्यममा प्रत्यक्ष उपस्थित भएर समाचारको विषय बन्न नसक्नुको बाध्यता बुझिदिन समेत अनुरोध गरेका छन्। आज मैले पुजार सार्कीमा मेरो अभिनयबाट यो तस्बिर सार्वजनिक गरेको छु। यो तस्बिरबाट तपाईँले मेरो भूमिका कति गहन र अर्थपूर्ण छ भनेर पक्कै अनुमान लगाउनुहुनेछ। यसअघि पनि तपाईँले मेरो चरित्र चित्रण हुने तस्बिरलाई नै लिएर देखाउनु भएको प्रेम अतुलनीय छ भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।